प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन नगरेको
अब पुरानै ढर्रामा किन चल्नु पर्यो त?
होइन।
राष्ट्रको नाममा सम्बोधन किन गरिराख्नु पर्यो?
म आउँदैछु, तपाईँको कुरा ठिक हो। मैले सुन्नुहोस् न, होइन विकासको कुरामा म तिनीहरूको चाहिँ प्राइम मिनिस्टर हो कि होइन?
अब आफ्नो आफ्नो स्टाइल होला नि, ठ्याक्कै तपाईँले भनेको स्टाइलमा होला नि। अनि त्यही भएर त सबै पार्टीका सबैका एजेन्डा ल्याऊ, हामी सम्बोधन गर्छौँ, के के राम्रा पक्ष छन् अगाडि बढाउँछौँ भनिरहेछन् त।
सुन्नु भने त्यो विकास गर्नको लागि मैले माने भन्दैछु त।
विद्युतीय माध्यमबाट पनि प्रयोग गर्न सक्यो नि, खालि सिलिन्डरै भनेर बस्नुपर्छ त।
अहिले ड्युटी फ्री भनेर चाहिँ इन्डक्सन चुलो मगाएको छ सरकारले, त्यो नीति।
अनि ग्यास चाहिँ ड्युटी फ्री छ त।
मेरो कुरा त सुन्नुहोस्, यही आधारमा सुकुम्बासी समस्या अब सल्टिन्छ। त्यसलाई ठिक
होइन, राज्यले यो समस्याको समाधान गर्दा नि डोजरै प्रयोग गर्नुपर्ने यही हो शैली भन्ने छ नि त।
दुई चारजना बाहेक र पुराना नेता बाहेक अरू कसैले पनि विरोध गरेको म देख्दिनँ।
होइन, हर्क साम्पाङ पनि भन्दैछन् के जग्गा सरकारी हो भने जनता चाहिँ कसको त? चाहिँ अलिकति गरिब हटाएर गरिबी हटाउँछु भन्नेतर्फ लाग्यो भन्ने आरोप लागिरहेको।
गरिबी निवारणको चाहिँ तिरबाट सरकारलाई काम गर्ने हिम्मत दिएको छ, जनताले पनि साथ दिएको छ।
ती मानिसका पीडाले वेदनाले छुँदैन सरकारलाई, बाध्यताले आएर बस्यो होला नि, त्यसै रहरले होइन होला नि।
कसले खेदेको छ?
श्याम बस्नेत हुनुहुन्छ, सर स्वागत छ।
धन्यवाद।
बालेन शाहले त चमत्कारिक शैलीमा सुकुम्बासी बस्ती उठाएर देखाइदिए होइन।
उनले चुरो कुरो समाते क्या। यो सुकुम्बासी भनेको यो एउटा व्यापार हो नेताहरूले गर्ने है। नेताहरूलाई ढिम्री कसेपछि सुकुम्बासी त मानिहाल्छ नि। यहाँ के हुन्थ्यो भने उठाउने बेलामा त्यो बसाउने पनि नेता नै हुन्, उठाउने गयो भने बचाउने पनि नेता नै हुन्। त्यहाँ जग्गा बेचेका छन् यिनीहरूले, भाडामा लगाएका छन्। ती बसेका मान्छे मेरो विचारमा 10% 15% बाहेक कोही पनि सुकुम्बासी छैन। तिनीहरूलाई एउटा कुनै ठाउँमा बन्दोबस्त गरिदिएपछि राजी खुसी गरेर तिनीहरू पनि भाडामै बसेका छन् क्या। त्यो ल्याएर बसालिन्छ अनि त्यो ठाउँको भोट र त्यो जग्गा कब्जा गरिन्छ। जहाँ पनि यही हो सुकुम्बासी। यो त म 21 सालदेखि थाहा छ मलाई है। 62 वर्षदेखि जग्गा बाँडेको बाँडै छ सरकारले, कहिले सिद्धिँदैन सुकुम्बासी। यो कस्तो सुकुम्बासी हो त्यसैले बुझिन्छ नि त। अहिले हेर्नु त, अस्ति यो सरकारले ओली र रमेशलाई नथुनेको भए र अहिलेको यो कारवाहीहरू गरेर यी बिचौलिया र व्यापारीलाई नथुनेको भए अहिले त्यहाँ पार्टीका कार्यकर्ता गएर भिड भडाका गर्थे। ती बिचरा गरिबको त के तागत सरकारसँग लड्ने नि, लडाउने त बेग्लै हुन्छ नि त। तिनीहरूको अहिले 12 बजेको छ। उनीहरूलाई थाहा छ कि भोलि केही भयो भने हाम्रो घरमा आएर सिधै पुलिसले लिएर गएर अनि 25 दिन 30 दिन थुनेर सिस्नो पानी हानेपछि त कुरा सिद्धिगयो नि। अब एउटा कानुन बनाउन बाँकी छ बालेनजीले। त्यो के हो भनेदेखि त्यहाँ भएको नोक्सान र ती सुकुम्बासीलाई बसाउँदाखेरि लाग्ने खर्च आखिर कहीँ न कहीँ त जग्गामै बसाल्नु पर्यो। त्यो जग्गाको केही न केही त मोल हुन्छ नि, ऐलानी भए पनि मोल हुन्छ, सरकारी भए पनि मोल हुन्छ। त्यहाँ बसाल्नु पर्यो, तिनीहरूको इन्तजाम गरिदिनु पर्यो, पानी दिनु पर्यो, बिजुली दिनु पर्यो, सडक दिनु पर्यो। यो सबै दिँदाखेरि खर्च लाग्छ नि त। त्यो हुकुमबासी जसले त्यहाँ बसालेको छ त्यसको सम्पत्ति लिलाम गरेर त्यो व्यवस्था गर्ने एउटा निर्णय गर्यो भने नेपाल अधिराजभरिको सुकुम्बासी समस्या एकै रातमा हल हुन्छ।
होइन, यसरी जनतामाथि शत्रु राष्ट्रले व्यवहार गरे चाहिँ गर्न मिल्छ भनेर आइरहेछ त अहिले।
होइन, त्यो त इन्क्रोचर भन्छन् क्या, अतिक्रमणवादीहरूलाई गरेको हो यो सुकुम्बासीलाई गरेको होइन। यही आधारमा सुकुम्बासी समस्या अब सल्टिन्छ। अब सबै
होइन, परिस्थितिवश कसैले अतिक्रमण गरेर बस्नुपर्ने बाध्यता भएछ भने नि यो हो त शैली भनिरहेछ नि।
त्यसो भए टुँडिखेल चाहिँ किन गरेन अहिलेसम्म? टुँडिखेल चाहिँ किन गरेन? सरकारले चाहँदाखेरि त बचाउन सक्दो रहेछ नि। टुँडिखेलमा त पार्टीले त बसाउँदैन, किनभने त्यो टुँडिखेल पार्टीलाई चाहिएको छ, पार्टीलाई नचाहिएको ठाउँमा बसाल्छ नि। अस्ति त्यत्रो बालुवाटार काण्ड भयो, के अरे लक्ष्मी निवास होइन, ललिता निवास हो कि होइन?
ललिता निवास।
त्यो ती दिएको भए हुन्थ्यो नि त, किन दिँदैन त्यो? यस्ता यस्ता कुरा छन् नि। यो सबै यो त 21 सालदेखिको म त यसको साक्षी हो, जिउँदो साक्षी हो।
तर त्यहाँ सुकुम्बासी बस्तीका ती मानिसका पीडाले वेदनाले छुँदैन सरकारलाई? छुनु पर्दैन?
तिनीहरू होइन, तिनीहरू त्यहाँ लगेर बसालिएको छ, सस्तोमा भाडामा दिएको छ, कसैले ठाउँ किनेको छ क्या। काठमाडौँमा अहिले भाइ गएर तपाईँ गएर कहीँ पनि किन्नुभयो भने 30 लाख 40 लाख रुपियाँ आनाभन्दा कम कहीँ पाउँदैन। त्यहाँ तपाईँलाई 1 लाख रुपियाँ आना दिएर बस्ने ग्यारेन्टी दिएपछि त कसले जसले पनि किन्छ। जहाँ पनि तपाईँ त पूर्वकै मान्छे हो, तराईतिर तपाईँले देखेको छ, त्यहाँ लाल पूर्जा कसैको पनि हुँदैन। सुरुमा जसको नाममा त्यहाँ दर्ता हुन्छ या कुनै प्रमाण हुन्छ, त्यही प्रमाण बेचेर 5 हात 7 हात बिक्री भइसकेको हुन्छ। यही निजगढको जुन सुकुम्बासीले अतिक्रमण गरेको छ त्यो त मलाई थाहा छ नि। त्यहाँ हेर्ने हो भनेदेखि 90% भन्दा बेसी त्यहाँ बाहिरका मान्छे आएर बसेका छन्। जसको
बाहिरका नि त बाध्यताले आएर बस्यो होला नि, त्यसै रहरले होइन होला नि।
कसले खेदेको छ? तपाईँ एउटा कुरा भन्नुहोस् भाइ,
होइन, गाउँमा रोजगारी छैन होला, भूक्षयको डर होला, ठाउँको बाढी पहिरोको डर होला, त्यस्तो होला, जग्गा जमिन रोड बाटो थिएन, सेवा सुविधा थिएन, कम्तीमा यहाँ भए त राज्यको अङ्ग आँखामा परिन्छ भन्ने थियो नि त।
तपाईँ एउटा कुरा भन्नुहोस् त, यहाँ बाहिरबाट आउने मेरो विचारमा 10 लाखभन्दा कम छैनन् मान्छे, 10 लाखभन्दा कम छैनन् बाहिरबाट, भारतबाट आएर यहाँ व्यापार गर्ने, दैनिकी गर्ने होइन। भाइहरू जस्तो त एउटा व्यवसाय चलाएर बसेको छ, घर भाडा लिन सक्ने औकात छ, तर डेली काम गर्ने, बिहान काम गरेर बेलुका खाने, त्यस्ता 10 लाखभन्दा कम छैन। कसैले ठेला चलाएको छ, कसैले मजदुरी गरेको छ, कसैले के गरेको छ। त्यो 10 लाख मध्येमा हिजो कति दियो, 3 ठाउँबाट उठायो हिजो अस्ति गरेर, बाँकी हेर्ने हो भने तपाईँले 10,000 भेट्नुहुन्न। 9,90,000ले चाहिँ के गर्न खाएको छ? त्यहाँ उनीहरूले सस्तो पाएको छ, त्यहाँ लगेर राखेको छ। त्यो त्यहाँबाट हटाएपछि उनीहरू कमाउन आएका हुन् क्या। बाहिरबाट जो पनि आएको छ यहाँ अघि त्यहाँ तपाईँले हेर्नुभयो भने काठमाडौँ, ललितपुर, भक्तपुरका लोकल मान्छे एउटा पनि भेट्नुहुन्न, एउटा पनि भेट्नुहुन्न। उनीहरू यहीँका लोकल छन्, त्यहीँ बसेका छन्, आफ्नै गाउँ घर कतै
होइन, कोही कोही भेटिन्छन्, भेटिया छन्।
होइन। त्यो त्यहाँ इन्भेस्ट गर्न गएका चाहिँ भेटेका छन्। त्यो मान्छे जो यहाँबाट गएको छ उसको पुर्खौली सम्पत्ति यहाँ छ, त्यो त नजदिक पऱ्यो, त्यहाँ गयो, अरू ठाउँमा भाडा महँगो हुन्छ, त्यहीँ गएर बस्यो। त्यसलाई ठिक
होइन, राज्यले यो समस्याको समाधान गर्दा नि डोजरै प्रयोग गर्नुपर्ने यही हो शैली भन्ने छ नि त। शैलीसँग पनि कतिले असहमति जनाइरहेछ नि त।
त्यो डोजर होइन डोजर प्रयोग गरेको कसलाई माथि हो भने त्यो हुकुमवासीलाई प्रयोग गरेको त्यो होइन, सुकुम्बासी
होइन, हुकुमवासी भए पनि त नागरिक होला, उसले पनि त आफ्नो व्यवस्थापन गर्नु पाउनुपर्छ होला नि त।
उनीहरूलाई त राखेकै छ नि त, अरू त हिँडेर त हिँडिसके नि। त्यहाँ एकछिनलाई भन्नुहोस्, त्यो सबैभन्दा नाम चलेको भनेको त्यो के अरे बागमतीको छेउको त्यो थापाथलीको हो कि होइन?
थापाथली।
त्यो थापाथलीको जुन चाहिँ छ त्यहाँ सबैभन्दा नाम चलेको हो। त्यहाँ मेरो विचारमा मैले पहिले सुन्दाखेरि 3500 सुन्थेँ म अघि, अस्ति त त्यहाँ उठाउँदाखेरि त 100मा पनि पुगेन, 3500को हजारको त कुरै छोड्नु, कता गए त तिनीहरू? यो एउटा ठुलो यो ग्याङको काम हो क्या, यो पार्टीहरूको काम हो। यसले एउटा चिज के गर्छ भने अब गरिबी निवारणको चाहिँ तिरबाट सरकारलाई काम गर्ने हिम्मत दिएको छ, जनताले पनि साथ दिएको छ। मैले देख्दाखेरि दुई चारजना बाहेक र पुराना नेता बाहेक अरू कसैले पनि विरोध गरेको म देख्दिनँ। जनताले त विरोध गरेकै छैन नि।
होइन, हर्क साम्पाङ पनि भन्दैछन् के जग्गा सरकारी हो भने जनता चाहिँ कसको त भन्दैछन्।
जनता जुन ठाउँको मान्छे हो त्यही ठाउँको जनता हो। जस्तो म धरानमा जन्मेँ, मैले बसाइ सराई गरेँ, अब म यहाँको भएँ, अब म धरानको होइन नि। त्यस्तै हरेक मान्छेको ओरिजिन हुन्छ होइन। भाइको बेग्लै छ, मेरो बेग्लै छ, तर के छ भने यहाँ एक ठाउँमा आएका छौँ।
तपाईँ आफ्नो व्यवसायले आउनु भएको छ, म आफ्नो व्यवहारले मलाई त्यहाँ दिएन, यता बसेँ, यहीँ बसेको बसेँ, म पर्मानेन्ट भएँ, भाइ हुनुभएको छैन। त्यहाँ बसाइ सराई गरेर आएको कतिजना छ त्यो चाहिँ भनिदिनुहोस् त मलाई। यसको गुहे कुरामा जानुपर्छ क्या, भित्री कुरामा बस्नुपर्छ। यो एउटा ठुलो रोग हो। यस्तो चिज हरेक महानगरमा हुन्छ, किनभने त्यहाँ तपाईँले किनेर आफ्नो बसोबास गर्न सक्नुहुन्न। अहिले भाइ नै कति वर्ष भइसक्यो यहाँ बसेको, घर बनाउनु त सकेका त छैन, हो त नि अघि।
जग्गा किन्न सकेको छैन,
अनि तपाईँलाई के हुन्छ भने अलिकता त्यहाँ अलिकता सफा सुग्घर त्यो नगनाउने हुँदो भाइ पनि त्यहीँ जान्थ्यो नि त, बस्ने पाउने भए।
बस्न पाउने भए।
त्यो ग्यारेन्टी गरिबलाई कसले दिएको हुन्छ भने नेताले दिएको हुन्छ, वार्ड अध्यक्षले दिएको हुन्छ, पुलिस थानाले दिएको हुन्छ, अनि उनीहरू गएर बस्छ।
भनेपछि भोलिका दिनमा बालेन शाहलाई अथवा रासपा घन्टीलाई चाहिँ राजनीति गर्नु छैन, भोट चाहिने छैन।
मेरो विचारमा भोट बढेको छ, भोट घटेको छैन। म तपाईँलाई एउटा
तर त्यहाँ कतिपय सुकुम्बासीले त एमाले काङ्ग्रेसलाई भोट नहालेकोमा माफी माग्छौँ भनेर पनि जोर हात जोडेर माफी मागे।
त्यो भोटले मात्रै जितेको छैन। 52 लाखमा हिजो त्यहाँ के अरे अलिकता असर पर्ने 2000 3000 होला।
तर पनि अझै पनि यो सरकार चाहिँ अलिकति गरिब हटाएर गरिबी हटाउँछु भन्नेतर्फ लाग्यो भन्ने आरोप लागिरहेछ नि, कसरी बुझ्नु भएको छ यो चाहिँ?
गरिबले जग्गा पायो भने गरिब धनी भइहाल्छ नि। तपाईँलाई म सुन्नुहोस्, म यसको अनुभव भएको मान्छे, मैले मुआब्जा बाँडेको मान्छे हो। फास्ट ट्र्याक खोल्दाखेरि बिना लाल पूर्जाको मुआब्जा दिने दिलाउने मान्छे म हो। र नेपाल अधिराजमा अहिलेसम्म लाल पूर्जा नभएको जग्गाको मुआब्जा दिने प्रोजेक्ट पनि एउटा त्यही फास्ट ट्र्याक बाहेक अर्को छैन। अहिले निजगढमा जहाँ अहिले एयरपोर्ट बन्दैछ त्यहाँ 5300 परिवार उठाएको छ मेरै अगाडि, हेर्नुहोस् है। त्यसलाई तामागढी भन्छ। तामागढीबाट तल गएपछि कोल्हवी आउँछ, कोल्हवीबाट आइसकेपछि तल फतेहपुर आउँछ। फतेहपुरमा मैले 200 बिघा जग्गा किनेको थियो, हेर्नुहोस् है। त्यस बेलामा 2000 भारूमा किनेको मैले बिघाको, तर यो 29 सालको कुरा हो, हेर्नुहोस् है। त्यहाँ जाँदाखेरि तिनीहरूकामा बसेर हामी बाटोमा चिया खान्थ्यौँ, सबै पहाडियाहरू, पहाडका बसोबास गर्ने। म तिनीहरूलाई सोध्थेँ, ए यस्तो जङ्गलमा किन बसेको तिमीहरू, हिँड मसँग, बरु म खेत दिन्छु, तिमीहरू मेरो खेत जोतेर बस भनेर हुन्छ। अनि उनीहरू भन्छ के गर्नु सर, हामी त्यहाँ गयो भने यहाँ हाम्रो पैसा लगानी परेको छ भनेर। कति लगानी परेको छ भने बिघाको 5000,
बिघाको 5000।
5000 परेको छ। तिमीहरू ए 5000 परेको छ, म त तिमीहरूलाई 2000मा दिलाउँछु, मेरै जग्गा पास गरेर ल। के गर्नु सर, पहाडबाट हामीलाई लोभ देखाएर लिएर आयो, अलिअलि भएका कानका, नाकका, हातका सबै बेचेर त्यहाँको पहाडको टुक्रा, त्यस बेलामा के दाम हुन्थ्यो, त्यो लिएर आएर त्यो जसले ल्याएर बसाल्यो, त्यहाँ हामीले दियौँ, यहाँ सुख हुन्छ भनेर आएको, हामीलाई त दुःख भयो, अब सरकारले उठाउने भयो भने। सुकुम्बासी त्यस्ता हुन्छ। तपाईँ भित्री मर्म बुझ्नु भएकै छैन। यो जुन
मर्म त यो सरकारले बुझेन भन्ने छ नि त।
सरकारले होइन, उनीहरूले
बालेन सरकारको त्यही हो, एउटा डोजर अनि सेना। अब सिंहदरबार जल्दा सेना बाहिर नआएको सेना कसरी चाहिँ त्यो बस्ती हटाउँदा सेना गएर बसेको छ भन्ने प्रश्न उठिरहेछ।
हो, त्यो चाहिँ एउटा कुरा सुन्नुहोस् न, त्यो एउटा कुरा चाहिँ मैले पनि सुने, मैले त त्यो हेरिनँ भिजुअलहरू होइन, किनभने मलाई पनि त्यस्तो म अलिकति सेन्टिमेन्टल हुन्छु। म तपाईँलाई यसको भित्री कुरा चाहिँ पहिले सुन्नुहोस् अनि सेनामा आउँला। त्यो जब त्यहाँ उसमा के अरे मुआब्जा बाँड्नुपर्ने भयो अघि, त्यसमा मैले सरकारसँग, माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यहाँ जाँदाखेरि चाहिँ जसको नाममा दिने भयो क्याबिनेट डिसिजन गरेँ, सब चिज गरेँ। अब प्रमाण चाहिँ त्यहाँ बत्ती ल्याएको हुन्छ, पानी दिएको हुन्छ, के अरे भोटर लिस्टमा नाम हुन्छ, हो कि होइन, त्यो सबै गरिदिँदाखेरि त्यो न बत्तीको नाम भएको मान्छे छ त्यहाँ, न 21 सालमा सर्वे गर्दा नापी गर्दाखेरिको मान्छे छ त्यहाँ। यो दिएको कति कति सालमा भनेदेखि हामीहरूले दिएको मेरो विचारमा 39 साल कति सालमा चाहिँ भयो क्या अरे ऊ माधव नेपाल चाहिँ प्रधानमन्त्री, ए
59 60 होइन, अझै पछाडि हो क्या, 67 68तिर हो कि
60 होइन हो होइन, ऊ पछि भएको त हो नि के अरे प्रचण्डपछि होइन होइन अघि।
प्रचण्ड पछि 66तिर हो क्या सायद।
त्यतिखेर हुँदाखेरि चाहिँ 4 हात 5 हात फेरिसकेको रहेछ क्या ओनरसिप। अनि तपाईँहरू कसरी बसेको? हामीले त पैसा दिएको हो भनेर। कसलाई दियो? ओरिजिनललाई दियो। अब पैसा दिनु पऱ्यो त्यो ओरिजिनललाई, हामीले त सरकारी पैसा त अर्कालाई चेक काट्नु परेन है। त्यो आर्मीले खोलेको हुनाले मैले के गरेँ भने सिडिओलाई बोलाएँ, त्यो मान्छे कहाँ छ त्यसलाई बोलाउँ भनेर त्यो मान्छेलाई बोलाएर है, त्यो वरिपरि हुन्छ क्या, एक अञ्चल दुई अञ्चलभन्दा टाढा हुँदैन, त्यसलाई समातेर लिएर आइसकेपछि त्यसको नाममा चेक काट्यौँ है। चेक त त्यसैको नाममा काट्नु पऱ्यो नि होइन। चेक काटिसकेपछि त्यसको पछाडि सही गरायौँ, ब्याङ्क त्यहीँ थियो, उसको मालमा कागज गरायौँ, ब्याङ्क त्यहीँ थियो, अनि जो बसेको थियो तैँले पैसा लिइसकेस् योसँग, यसको क्षतिपूर्ति यसले पाउनुपर्छ भनेर त्यसरी दिलाएको छु मैले। त्यसका उपाय छन् नि त। मान्छे त्यहाँ बस्दा बस्दा वाक्क पनि भएका छन्। एउटा सही ठाउँ पायो भने मान्छे कोही पनि झमेलामा पर्न चाहँदैन। यो एक दिनको कुरा होइन, हरेक वर्ष यो समस्या छ। चुनावको बेलामा त झन् ठुलो समस्या छ, हो कि होइन? ती भोट दिने हुन्छ। म नै चुनाव लडेको मान्छे हुँ, जहिले पनि जाँदाखेरि सुकुम्बासीहरू जसले लाल पूर्जा दिलाउँछ उसैलाई भोट दिन्छौँ। अस्ति बालेन जाँदाखेरि त्यहाँ सुकुम्बासी थिएनन्, के अरे झापा 5मा धरानमा छन्, हो कि होइन?
थिए।
धरानमा त हर्क त त्यहीँकै मेयर भएर बसेकै हुन्,
आफू मेयर हुँदाखेरि यहाँ सुकुम्बासी यो टहराहरू नबनाउनु है भत्काइने छ भन्थे, अहिले अब सरकारले गर्यो भने जग्गा चाहिँ सरकारी हुन्छ भने जनता चाहिँ हुँदैन भन्ने प्रश्न गरिरहेछन्।
हो त, हो त होइन त? जनता अगर सरकारी हो भने, जनता चाहिँ देशको हो, सरकारको हो भनेदेखि सरकारले दिने सुविधा तिनीहरूलाई चाहिँ किन नदिने? यहाँ जुन व्यापारीहरूले यहाँ लोन पाउँछ होइन, भाइहरूले हाउसिङ लोन पाउँछ, जग्गा किन्न लोन पाउँछ, त्यो एउटा सरल किस्तामा दिने गरिकन तिनीहरूलाई दिएदेखि त तिनीहरू व्यवसाय चलाएर घर भाडामा बसिहाल्छ नि, घर भाडामा बस्दैन। दुनियाँमा कहीँ पनि यस्तो देश छैन पङ्कज भाइ, जसले 21 सालदेखि भनेको मतलब 62 वर्ष भयो, 62 वर्षदेखि यो देशमा जग्गा बाँडेको बाँडै छ। यसरी कुनै देशमा जग्गा बाँड्दैन। हरेक दिन हेर्नु, हरेक सरकार आउँदाखेरि कङ्ग्रेस आयो, कङ्ग्रेसले सुकुम्बासी आयोगको एउटा आफ्नो अध्यक्ष बनाउँछ, जिल्लामा पालिकामा त्यसले आफ्नो कार्यकर्तालाई चाहिँ हाकिम बनाएर पठाउँछ। हरेक साल बाँडेको छ कि छैन? यो त भयो हो त, बाँड्दा
होइन, नेपालमा त बाँड्ने प्रचलन छँदैछ। अब जग्गा बाँड्ने, नागरिकता बाँड्ने सरकार आएपछि
हो त, हो त, हो कि होइन? त यो किन सिद्धिँदैन? किनभनेदेखि एउटै मान्छेले बारम्बार बारम्बार यो व्यापार भएको छ। यहाँ सुकुम्बासी उठ्यो, अर्को ठाउँमा गएर कब्जा गरिहाल्यो। उसलाई थाहा छ कि त्यहाँ उसको पैसा लाग्दैन, त्यो मान्छेको, त्यो नेताको मान्छेको लाग्दैन, उसले 10 जना लिएर आउँछ, त्यहाँ गएर राखिदिन्छ, हेर त्यहाँ लाल पूर्जा भेट्यो, अब तिमीहरू पनि लाल पूर्जा भेट्छौ, यो तिमीहरूले लाल पूर्जा भेट्नलाई 20 वर्ष लाग्ला, त्यो 20 वर्षमा चाहिँ 1 करोडको हुन्छ, अहिले 2 लाख चाहिँ त भनेपछि जो पनि आउने भयो। यसरी पहाडबाट मान्छेलाई फकाएर ल्याएका छन्।
भनेपछि यो कामको चाहिँ अन्त्यको सुरुवात हो यो सरकारले गरेको।
सुरुवात चाहिँ हो यो, म यसको पक्षको हुँ। तर मेरो भनाइ के हो भने यो कुरा मैले राजा ज्ञानेन्द्रलाई थाहा छ, मैले व्यक्तिगत रूपले भेटेर भनेको होइन, यो मैले शेरबहादुरलाई भनेको छु, सुशील राईलाई भनेको छु, मैले प्रचण्डलाई भनेको छु, ओलीलाई भनेको छु। के भनेको छु भनेदेखि हाम्रो 30% हाराहारी गरिबीको रेखा मुनिका मान्छे छन्, परिवार छन्। हाम्रो 58,000 परिवार या 56,000देखि 56 लाखदेखि 58 लाख परिवार हो हाम्रो। त्यसको 30% भनेको 17 लाख चाहिँ हाम्रो परिवार हो। 17 लाख हेक्टर चाहिँ हेक्टर जमिन भनेको 20 रोपनी जग्गा हो। एक परिवारलाई 20 रोपनी दिने गरिकन यो सडक किनारको चाहिँ रिक्लेम गरौँ, तटबन्ध बनाएर र डिग्रेडेड फरेस्ट भनेको जुन त्यहाँ मासिएको जङ्गल छ, सबै जङ्गल करिब करिब मासिएको छ, त्यस्तोमा राखेर जङ्गलमा एफोरेस्टेसन पनि गरौँ, एग्रो फरेस्ट्री गरौँ र तिनीहरूको पनि सिद्धिन्छ, गरिबी पनि सिद्धिन्छ, जङ्गलको क्राउन कभरेज भनेको रुख सङ्ख्या पनि बढ्छ। यो गरौँ भनेर त मैले भनेको। यो मैले राजा ज्ञानेन्द्रलाई भन्दाखेरि मलाई बोलाएको थियो। पछि मलाई साथीहरूले के भन्यो भने त्यो राजाका जान्छस् त, तँलाई कुरा चाहिँ सुन्छ, अर्कोपल्ट बोलाउँदैन, किन जान्छस् भनेर भन्यो। म गइनँ। हेर्नुहोस्, त्यो यस्तो चिज छ। मलाई यसको अनुभव भएको हुनाले मैले भनेको यो सिद्ध्याउनुपर्छ। सिद्ध्याएन भनेदेखि यो चिज बढेर जान्छ, हामी गाउँमा कुनै दिन यस्तो आउँछ जङ्गल हुँदैन।
त्यसो भए अहिले अब यो सरकारले संविधान संशोधन गर्ने भनेर एउटा समिति बनाउने तयारी गरेको छ। त्यो समितिमा केही मान्छेहरू पनि छनौट भइसकेको छ। संविधानविद र कानुनविदहरूसँग पनि छलफल सुरु गरेको छ। यो कस्तो सुरुवात गर्दैछ? यो संविधान संशोधनको पहल कदम कस्तो लिँदैछ?
जबसम्म पार्टी होइन, संविधान संशोधन हुनुपर्छ, यो संविधानै होइन, त्यो त म सुरुदेखि भनिराखेको छु। भाइ नै मेरो सङ्गतमा आएको 3 वर्ष भइसक्यो होला। 3 वर्षदेखि तपाईँले चिन्दाखेरि म यो संविधानै होइन, यहाँ बिना संविधान देश चलेको छ भनेर भन्ने मान्छे हुँ म। अघि मेरो अहिलेको परिवर्तनमा सबैभन्दा ठुलो विरोध यो संविधान त्यतिखेरै अन्तरिम संविधान बनाएर चुनावमा जानुपर्छ भन्ने मान्छे म हुँ। यो सुरु गर्दाखेरि पहल चाहिँ सही हो, तर तरिका अलिकता मिलेन भन्छु म। है, संविधान बनाउने कसको लागि हो? जनताको लागि हो। जनतालाई शासन गर्नको लागि संविधान बनाउने होइन नि। संविधान भनेको जनताको अधिकार संरक्षण गर्नको लागि हो। त्यो संविधानले त्यो नेतालाई, प्रधानमन्त्रीलाई, सरकारलाई बाँध्नको लागि हो त्यो संविधान, त्यो कर्मचारीलाई बाँध्नको लागि हो, त्यो न्यायालयलाई बाँध्नको लागि हो, ताकि त्यो जसले शासन गर्छ, जसले न्याय चाहिँ दिन्छ या जसले के अरे कर्मचारीको हैसियतले, प्रशासकको हैसियतले काम गर्छ, त्यसले चाहिँ जनताको अधिकार खोसेर चाहिँ आफू चाहिँ धनी नहोस् भन्नको लागि हो। सरकारलाई र सरकारको अङ्गलाई बाँध्नको लागि संविधान हो। त्यस कारणले पार्टी मात्रै बसेर संविधान हुँदैन, बन्दैन। यो 72 सालको संविधान जुन हो त्यसमा पनि एउटा प्रावधान के थियो भने संविधानको मस्यौदा जनताको राय अनुसार मात्रै पास गर्ने भन्ने थियो। त्यो चाहिँ हतार हतार गरेर यिनीहरूको अब भित्री कुरा गरौँ भने यहाँ घन्टौँ लाग्छ, तर त्यस बेला पनि हतार हतार गरेर भए पनि, नक्कली भए पनि गएर चाहिँ सानो भए पनि पोको लिएर आएका थिए हरेक निर्वाचन क्षेत्रबाट, हो कि होइन? त्यो पोको खोल्दै खोलेन। भनेको मतलब के हो भनेदेखि यिनीहरूले जस्तो सुकै बनाउन्, त्यसलाई जनताको अनुमोदन हुनु पर्यो, जनताको स्वीकृति जनताको लागि हो नि, नेताको लागि बनाएको हुनाले त यो संविधान होइन भनेको त। नेतालाई बनाउको लागि संविधान बनाउँदाखेरि हामीलाई 32 खरब ऋण लाग्दो रहेछ, के अरे देशको प्राकृतिक स्रोत सबै लुटिँदो रहेछ। यति मात्रै होइन, लिपुलेक र कालापानी पनि बेचिँदो रहेछ, खोला नाला बेचिँदो रहेछ, हो कि होइन? यही महाकाली सन्धिमा हुँदाखेरि 2/3 पास गर्नुपर्ने भन्ने संविधानमा लेखेको थियो। यो चाहिँ सम्झौता हो भनेर गिर्जाहरूले भन्दाखेरि कत्रो झमेला भएर आखिर संविधान संशोधन गर्नुपर्ने, 2/3 पास गर्नुपर्ने हो। त्यो मान्दैनन् क्या, तिनीहरूलाई बाँध्नुपर्ने हो। त्यसकारण सर्वपक्षीय भेला हुनुपर्छ। संविधानले के रक्षा गर्ने? हाम्रो सभ्यता रक्षा गर्ने हो, हाम्रो आस्था रक्षा गर्ने हो, हाम्रो संस्कृति रक्षा गर्ने हो, हाम्रो भाषा रक्षा गर्ने हो, हाम्रो पहिचान रक्षा गर्ने हो र शान्ति र स्थिरता लिएर आउने हो। यो चिजको लागि पार्टी मात्रै हुने हो भनेदेखि त अहिले स्वतन्त्र पार्टीसँग र सबै पार्टी नै भनौँ, यो 6वटा पार्टीसँग भोट छ कति? 1 करोड पनि भोट छैन।
किनभनेदेखि राष्ट्रिय पार्टी यहाँ त जम्मा 6वटा पार्टी 65वटा पार्टी लडेको हो नि त, 6वटा पार्टी मात्रै छ, 59वटा पार्टी त चुनाव लड्ने पार्टी बाहिर छ। तिनीहरूको पनि एउटा सोच होला होइन? तिनीहरू यो 6वटा पार्टीले देशको सभ्यता, देशको आस्था, देशको संस्कृति कसैले पनि बोकेको छैन। कसैले पनि त्यो बोकेपछि त देश त टुक्रेको छ नि त। अनि त्यसलाई रिप्रेजेन्ट गर्ने बाहिर बसेका चाहिँ शक्ति केन्द्रहरू छन्, तिनीहरूलाई नभनिकन जनताको चाहिँ भावना कसरी हुन्छ? त्यसैले म जहिले पनि भन्छु, दुईटा चिज यो सरकारको म कमी देख्छु। एउटा, प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन नगरेको
अब पुरानै ढर्रामा किन चल्नु पर्यो त?
होइन।
राष्ट्रको नाममा सम्बोधन किन गरिराख्नु पर्यो?
म आउँदैछु, तपाईँको कुरा ठिक हो। अर्को चिज, सर्वपक्षीय एउटा सम्मेलन गरिदिँदाखेरि, भेला गर्दाखेरि त्यसले राष्ट्रिय एकताको जग बसाल्थ्यो।
अब उसले हरेक क्षेत्रका सांसदहरूलाई ल्याएर भेटिरहेछन्, हरेकका समस्या समाधान जनताका प्रतिनिधि भएर गएपछि त उनीहरूले भेटघाट गरेर गरिरहेछन् त।
होइन होइन, मैले सुन्नुहोस् न, होइन होइन, विकासको कुरामा म जसले जसले के अरे संविधान त्यसमा मैले मेरो समर्थन छ।
अब आफ्नो आफ्नो स्टाइल होला नि, ठ्याक्कै तपाईँले भनेको स्टाइल नहोला नि।
तर तपाईँ संविधान जब संविधान संशोधन गर्दै हुनुहुन्छ, देशलाई एक टुक्रा एक ठाउँमा एक गोठ बनाउँदै हुनुहुन्छ होइन, त्यो नभइकन शान्ति र स्थिरता त हुँदैन। अहिले खसेको भोटको 62 लाख भोट त यिनीहरूको अगेन्स्टमा छ नि। जसले जसलाई भोट दियो, स्वतन्त्र पार्टीलाई त दिएन, 52 लाख मात्रै हो यिनीहरूले पाएको भोट त। भोट त खसेको छ 1 करोड 14 लाख, 62 लाख भोट त अर्कासँग छ नि त, यिनीहरूको विरोधमा छ नि। तिनीहरूको चाहिँ प्राइम मिनिस्टर हो कि होइन?
अनि त्यही भएर त सबै पार्टीका सबैका एजेन्डा ल्याऊ, हामी सम्बोधन गर्छौँ, के के राम्रा पक्ष छन् अगाडि बढाउँछौँ भनिरहेछन् त।
सुन्नु सुन्नु भने त्यो विकास गर्नको लागि मैले माने भन्दैछु त, तर को हो म होइन, मैले संविधान भनेको चिज सबैको राखेर मात्रै संविधान बन्छ पो भनेको मैले संविधानको लागि।
राजनीतिक पनि छैनन् र त्यहाँ, कानुनी पनि छैनन् र।
अब जहाँसम्म तपाईँ अहिले यो कुरा गर्नुहुन्छ, सरकार दुई पाङ्ग्रे मोटरसाइकल जस्तो हो क्या। एउटा पाङ्ग्रामा तपाईँ अहिले मोटरसाइकल चलाउन सक्नुहुन्न। त्यो दुईवटा पाङ्ग्रा भनेको एउटा गभर्नेन्स हो, एउटा डेलिभरी हो। डेलिभरी भनेको राहत दिनु हो, सरकारले सहुलियत दिनुपर्ने हो, सरकारले चाहिँ सेवा दिनुपर्ने हो, त्यो हो डेलिभरी। अर्को गभर्नेन्स भनेको अहिले सरकारले जे गरिराखेको छ, हो कि होइन? भ्रष्टाचारीमाथि कारवाही गर्नलाई कानुन बनाउने, सबै ठाउँमा चाहिँ समान रूपले विकास होस् भनेर सबै सांसदसँग कुरा गर्ने, त्यही अनुसारको बजेट बनाउने, हो कि होइन? त्यस्तै अरू यो सुकुम्बासीकै कुरा भयो, यो गभर्नेन्समा आउँछ। डेलिभरी केमा आउँछ? आज तपाईँले आधी सिलिन्डर ग्यास पाइराख्नु भएको छ, भोलि त्यो आधी सिलिन्डर पनि पाउँछ कि पाउँदैन, त्यो हो डेलिभरी भनेको होइन।
अब सिलिन्डरको फेद समाप्त भइसक्यो, गाउँ गाउँमा अब देशभरि इलेक्ट्रिसिटी भइसक्यो, अब विद्युतीय माध्यमबाट पनि प्रयोग गर्न सक्यो नि, खालि सिलिन्डरै भनेर बस्नुपर्छ त।
तपाईँ एउटा कुरा भन्नुहोस्, काठमाडौँको घरको सर्वे गर्नुहोस् तपाईँ, हगि इन्डक्सन चुलो भएको तपाईँले 50% पनि भेट्नुहुन्न
होइन, त्यो त बानी पर्नु पर्यो नि त, प्रविधिसँग त अगाडि जोडिँदै जानु पर्यो।
होइन।
अहिले हाम्रै देशमा विद्युत धेरै उत्पादन हुन्छ, त्यही खपत गर्न नपाइरहेछ।
अरे भाइ, हो र,
हो
त्यसो भए हामी भारतसँग 14 रुपियाँमा किन्छौँ र बेच्ने बेलामा 6.5।
होइन, त्यो त व्यापार सम्झौता मिलाउनलाई कहिलेकाहीँ अनुकूल बनाउनु पर्दैन।
होइन होइन, सुन्नु,
हाम्रो नेपालमै उत्पादन भएको पनि कतिपय सामग्री त पुग्दैन, तर व्यापार सन्तुलन मिलाउन केही पठाउनु पर्ने, केही ल्याउनु पर्ने हुन्छ त, त्यो हुँदैन।
ठिक छ ठिक छ ठिक, होइन होइन होइन, तपाईँ बेच्नुहुन्छ एउटा रेटमा, किन्नुहुन्छ एउटा रेटमा, त्यही चिज
अनि कहिलेकाहीँ त तलमाथि पर्न सक्छ।
अर्को कहिलेकाहीँ किन्नु। त्यसको तपाईँलाई यो कुरा किन उठाएको भने तपाईँले हामीसँग विद्युत खपतभन्दा आवश्यकताभन्दा बेसी छ भनेको हुनाले मैले यो कुरा उठाएको हो। हामीले भोलि गएर कुनै पनि चिज परिवर्तन गर्नेको बेलामा गर्नको लागि पनि तपाईँले के चाहिँ सिस्टम गरेको छ? के अहिले ड्युटी फ्री भनेर चाहिँ इन्डक्सन चुलो मगाएको छ सरकारले? त्यो नीति मेरो कुरा त सुन्नुहोस्, त्यो सिस्टममा त तपाईँ परिवर्तन गर्नको लागि मान्छेलाई केही एट्र्याक्सन दिनुपर्छ कि पर्दैन?
अनि ग्यास चाहिँ ड्युटी फ्री छ त?
एउटा कुरा भन्नुहोस्, तपाईँलाई आज गाडीहरूलाई, तपाईँलाई इलेक्ट्रिक गाडीलाई चाहिँ तपाईँले चाहिँ भन्सार फ्री गरिदिनु भयो, नयाँले त पायो। यो तेलको गाडीलाई तपाईँ के गर्नुहुन्छ? तिनीहरूको त इन्भेस्टमेन्ट त गयो। अब तपाईँले के गर्नु पर्यो भनेदेखि त्यो गाडीलाई पनि चाहिँ इलेक्ट्रिक बनाउनको लागि लाग्ने पैसा चाहिँ सब्सिडाइज रेटमा तपाईँले इन्ट्रेस्ट दिनुहोस् भनेको त्यो हो डेलिभरी भनेको। त्यस्तो नीति खै? यो एक पाङ्रा चाहिँ राम्ररी चलेको छ। कहिलेकाहीँ तपाईँ स्टन्ट देख्नुहुन्छ कि देख्नुहुन्न, एक पाङ्रामा मोटरसाइकल चलाएको, यी पनि गर्छन् केटाहरूले। तर त्यसले तपाईँ यहाँबाट सिंहदरबार त जान सक्नुहुन्न एक पाङ्रामा त। तपाईँलाई त यो देशलाई त अझै वर्षौँ वर्षौँ चलाउनु छ नि, एक दिनको लागि चलाउनको लागि त होइन होला। त्यो पो भनेको त मैले तपाईँहरूको कुरासँग म 100% सहमत छु, किनभने तपाईँहरूलाई दिएको हो क्या यो सरकार चलाउनलाई। यो तपाईँहरू गलत चिजमा चाहिँ यहाँ के छ, यो स्वतन्त्र पार्टीहरूको मनमा के छ भनेदेखि यो हामीलाई भोट दिएको भन्ठानेको छ। यो 60% भन्दा बेसी तपाईँहरू यङ जेनेरेसन जो हुनुहुन्छ त्यसलाई देश जिम्मा दिएको हो नि, त्यसको नेतृत्व भएर 182 जनालाई पठाएको हो। यहाँ कस्ता कस्ता मान्छे हो भने हामी नै सबै हो, हामी नभइकन यहाँ केही हुँदैन भनेर त्यो भ्रम पालेको यहाँ दुई तिनवटा काण्ड त अगाडि आइसक्यो नि। एउटा एआइजीको आयो
आयो हो, त्यो पनि छ, त्यो पनि समस्या छ।
होइन,
हेडमास्टरले स्वागत गरेन भनेर त्यसरी रिसाउने, त्यो पनि गलत प्रवृत्ति छ।
त्यही त भन्दैछु त। हो,
बोरामा कुहिएका आलु पनि हुन्छन् एक दुईवटा
कहाँ त्यसो भन्न पाइन्छ? तपाईँले त्यो तपाईँ यो के हो भन्नुहुन्छ भने तपाईँहरूलाई यो 60% जुन यङ जेनेरेसन छ, जो 21वां सदीको टेक्नोलोजीमा हुर्केको छ र आफ्नो व्यवसाय चलाउनु भएको छ, तपाईँहरूलाई दिएको, तपाईँहरूले त्यसमध्ये तपाईँहरूले आफ्नो सदनमा 182 जना पठाउनु भयो। अझ हर्कलाई सद्द ल्याउने हो भने 189 पठाउनु भयो। तपाईँलाई नयाँ चेहरा जुन एमालेबाट आएका छन्, कङ्ग्रेसबाट आएका छन्, तपाईँकै एज ग्रुपका पनि त आएका छन् नि त्यहाँ, छ कि छैन? केही नभए पनि 20% त छन् नयाँ अनुहार।
छन्,
ती पनि, त्यसलाई पनि किन भोट दिएको, किन गगनलाई दिएन, किन शेखरलाई दिएन भन्नुहोस् त, किन ओलीलाई दिएन?
उनीहरूप्रति विश्वास भएन।
होइन होइन, यङ जेनेरेसनलाई दिएको। तपाईँहरू यङ जेनेरेसन बसिसकेपछि त्यहाँ तपाईँहरूले म नै राजा भनेर ओली र त्यो आइजीमा के फरक?
यङ जेनेरेसन भनेर मात्रै नि दिएको होइन, उनीहरूप्रतिको अविश्वासले पनि दिएको हो।
त्यो माने मैले, तर तपाईँहरूलाई विकल्पको रूपमा सही विकल्प तपाईँहरू हो भनेर दिएको हो नि। यो बालेन एक्लैलाई दिएको हो त यो 52 लाख
यहाँ त मान्छेको बुझाइ जे छ कि भोट जसलाई दिए पनि बालेन प्रधानमन्त्री बन्छ, रासपाकोलाई दियो भने भन्ने भएर पनि दिएको छ।
हो। होइन, सुन्नुहोस् न, पार्टीलाई दिएको हो नि त। अघि के भन्छ भने जब भोट पाइसकेपछि दिमाग खराब भयो भनेको पो त, यो दिमाग चाहिँ खराब नगर्नु र दुईटा चक्काले सरकार चलाउनु भन्न खोजेको हो मैले, त अर्को चिज होइन।
होइन
तपाईँहरूको विकल्प छैन, म भन्दैछु त, बालेनको अहिले विकल्प छैन। बालेनको विकल्प अगर खोज्नु पर्यो भने चाहिँ 182 जनाबाट खोज्नुपर्छ, अर्को ठाउँबाट खोजेर तपाईँ ल्याएर अहिले फेरि पुरानोलाई लिएर आएर गगनलाई लिएर आएर तपाईँले शासन चलाउनु भयो भने पनि देश झन् भड्कालोमा जान्छ। बालेनलाई साथ दिउँ एकपल्टलाई, होइन, देश अगाडि बढाउनको लागि उनले गरेका गल्तीको हामी स्वच्छ एउटा हुन्छ नि राम्रो इन्टेन्सनले त्यसको क्रिटिसाइज गर्दाखेरि त्यसलाई हामीले बाटो पनि देखाइदिउँ, हो कि होइन? हामीले यो चिज यसरी गर, यसरी गल्ती भयो, यसो गर, तिमीहरूको विकल्प छैन भनेर। तर मेरो विकल्प छैन, त्यस कारणले मैले हेडमास्टरलाई पनि कुटे भयो, अर्कोलाई गाई काटेर खा भने पनि भयो, त्यो त भन्नलाई त दिएको होइन नि त, त्यो पो भने त मैले।
हो, यिनै कुराहरूलाई यिनै मान्छेका अनेक फरक फरक प्रविधि विचारलाई चाहिँ मैले तपाईँसँग यो मन्थन गरेर चाहिँ निकाल्ने प्रयास गरेको। यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
होइन, हाम्रो कामै त्यही हो। तपाईँहरूलाई हामीहरूले पछाडिबाट टेवा दिएनौँ भनेदेखि देश डुब्छ, त्यो मलाई थाहा छ। म जहिले पनि युवालाई युवा शक्ति नै हाम्रो शक्ति हो भनिराखेको छ नि। ल, धन्यवाद।